सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी क्लास 12 को निकै नै महत्त्वपूर्ण हाम्रो चाहिँ इक्जाममा आउने इङ्ग्लिसको इक्जाम लगत्तै भोलि हुँदैछ, 2083 सालको इक्जाममा आउने 5 मार्क्सको भोकाबुलरी सेक्सनबाट आउने इङ्ग्लिसको निकै नै महत्त्वपूर्ण र सजिलो, जहाँबाट हामीले नम्बर सजिलै प्राप्त गर्न सक्छौँ हो, त्यसको बारेमा चाहिँ आज हामीले डिस्कस गर्नेछौँ। तपाईँले यो भिडियोलाई कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। तपाईँले 5 मार्क्समा क्वेसन कसरी गर्न सकिन्छ र 5 मार्क्सको नम्बर कसरी ल्याउन सकिन्छ, कसरी यिनी क्वेसनलाई ट्याकल गरेर चाहिँ हामीले 5 मार्क्स चाहिँ जसरी पनि हामीले आफ्नो हातमा पार्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सक्छौँ। जहाँ चाहिँ हामीहरूले सजिलो मेथडबाट चाहिँ हामीले 5मा 5 नम्बर पाउँछौँ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। र तपाईँ हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले चाहिँ क्वेसन तलाई तपाईँहरूलाई यसरी आउने हो। यो क्वेसन चाहिँ यसै गरी आइसकेपछि सबैभन्दा पहिले ए नम्बरमा यहाँ जस्तो जस्तो प्याटर्नहरूमा क्वेसन देखाइएको छ यस्तै खालको प्याटर्नको क्वेसन मात्र आउने हो, योभन्दा बाहिरबाट आउँदैन। सबैभन्दा पहिले ए नम्बरमा के आउँछ तपाईँहरूलाई भने which of the following word has different vowel sound, अर्थात् कि तल दिएका चारवटा अप्सन मध्येमा चाहिँ भोवेल साउन्ड डिफ्रेन्ट भएको, भोवेल साउन्ड चाहिँ फरक भएको वर्ड चाहिँ कुन हो भनेको छ। भनेपछि तपाईँले कुरा भन्ने आफूले प्रोनाउन्सिएसन गर्ने यो वर्डहरूलाई क्याट, ब्याट, कार, ह्याट। हेर्दाखेरि क्याट, ब्याट र ह्याट भनेका उस्तै उस्तै किसिमका भोवेल साउन्डहरू आउँछन्, तर कार भनेको चाहिँ फरक किसिमको भोवेल साउन्ड आउँछ। त्यसैले चाहिँ हामीलाई चाहिँ यो यसको उत्तर के हुन्छ, कार हुन्छ। यसको एन्सर चाहिँ हाम्रो के हुन्छ, कार हुन्छ, जसको चाहिँ भोवेल साउन्ड के छ हाम्रो डिफ्रेन्ट रहेको छ। त्यसै गरी बी नम्बरको क्वेसन हेरौँ। बी नम्बरमा के भनेको छ, which of the following words is correctly spelled, अर्थात् कि तलका चारवटा वर्डमध्ये करेक्ट स्पेलिङ भएको वर्ड चाहिँ कुन हो भनेर तपाईँलाई क्वेसनमा सोधिएको छ। जहाँ चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ इन्भाइरोमेन्टको स्पेलिङ त जसले पनि थाहा पाउँछ, ENVIRONMENTN, ENVIRONMENT चाहिँ के हुन्छ, इन्भाइरोमेन्टको करेक्ट स्पेलिङ हुन्छ। त्यसै गरी अब सी नम्बरमा हामीलाई सोधेको छ। सी नम्बरमा के सोधेको छ भन्दाखेरि चाहिँ which of the following words does not have a prefix, अर्थात् कि नेपालीबाट उपसर्ग भनिन्थ्यो नि, हो त्यो चाहिँ कुन वर्डको छैन भनेर सोधेको छ। यहाँ चाहिँ अनह्याप्पी भन्ने शब्द चाहिँ अन प्लस ह्याप्पी मिलेर बनेको छ। अन प्लस HAPPY happy मिलेर के बनेको छ, अनह्याप्पी। अर्थात् कि अन भन्ने चाहिँ के हो हाम्रो यो प्रिफिक्स हो। हो यो प्रिफिक्स चाहिँ कुन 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 शब्दमा छैन भनेको छ। अनह्याप्पीमा अन प्रिफिक्स छ, रिराइटमा रि भन्ने प्रिफिक्स छ, डिसेबलमा DIS plus एबललाई चाहिँ डिसेबल भनिन्छ, डिस भन्ने चाहिँ हाम्रो प्रिफिक्स छ भने टेबलमा चाहिँ कुनै पनि यो टेबल वर्डमा चाहिँ कुनै पनि प्रिफिक्स छैन। त्यसैले हाम्रो करेक्ट एन्सर चाहिँ टेबल हुने गर्दछ। त्यसरी अब अर्को क्वेसनमा हेरौँ। अर्को क्वेसन के भनेको छ हामीलाई चाहिँ डी नम्बरमा के भनेको छ भने कति पनि भिडियो स्किप नगर्नु होला, तपाईँको लागि निकै नै महत्त्वपूर्ण प्रश्न हो। Which of the following words does not comes between the words effect and effort in a dictionary. एउटा डिक्सनेरीमा यस्तै खाले क्वेसन सोध्छ तपाईँलाई। डिक्सनेरीमा चाहिँ इफोर्टभन्दा पछाडि पर्ने शब्द, इफेक्टभन्दा पछाडि तर इफोर्टभन्दा अगाडि, अर्थात् कि इफेक्टभन्दा पछाडि र इफोर्टभन्दा अगाडि पर्ने शब्द चाहिँ कुन हुन्छ भनेपछि यहाँ मध्येमा सुरुको अप्सन हेरौँ EFFECTI भनेपछि हाम्रो इफोर्टभन्दा अगाडि पर्छ, यो इफेक्टभन्दा पछाडि पर्छ भनेपछि यो चाहिँ पर्ने भएन। अर्थात् कि हामीले योभन्दा पछाडि के मतलब यिनी दुइटाको बिचमा आउनु भएन, कि त अगाडि आउनु पर्यो कि त पछाडि आउनु पर्यो। पहिलो चाहिँ हाम्रो इफेक्टभन्दा पछाडि आउँछ। दोस्रो पनि EFFI भनेपछि EFFE भनेपछि ई पछि आई आउँछ भनेपछि यो पनि बिचमा पर्छ। अर्को EFFI भनेपछि यो पनि यो बिचमा पर्छ भने इफोर्टलेस भनेपछि यो इफोर्टभन्दा पनि पछि आउँछ, EFFORT effort आउँछ अनि बल्ल लेस आउँछ भनेपछि चाहिँ हाम्रो चाहिँ करेक्ट चाहिँ के हुन्छ, 4 नम्बरको हुन्छ, जुन चाहिँ हाम्रो चाहिँ यिनी दुईवटा इफेक्ट र इफोर्टको चाहिँ बिचमा आउँदैन, जुन चाहिँ पछि आउँछ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। यहाँ चाहिँ क्वेसनमा के भनेको डज not भन्छ, कहिले कहिले चाहिँ कम्स भन्छ भनेपछि कम भनेपछि यिनी दुईटाको कम्स भनेपछि यिनी दुईटाको बिचमा आउने शब्द खोज्ने, डज not भनेपछि यिनी दुईटाभन्दा बिचमा पर्नु भएन हो, त्यस्तो खाले शब्द चाहिँ हामीले वर्ड चाहिँ रोज्नु पर्यो। अनि अर्को ई नम्बरमा के भनेको छ भन्दाखेरि एउटा तपाईँलाई एउटा उखान टुक्का नेपालीबाट भनिन्छ, उखान टुक्का जस्तै दिन्छ यहाँ इङ्ग्लिसबाट, to hit the nail on the हेडको meaning चाहिँ के हो भन्दाखेरि तपाईँहरूले यो चाहिँ आफूले प्र्याक्टिस गर्नुपर्छ। यसको मिनिङ चाहिँ के हुन्छ भने to state something exactly right, अर्थात् कि कसैले पनि टु स्टे नै कि टु से हो, यो चाहिँ स्टे होइन, सरी, यहाँ चाहिँ अप्सन गलत रहेछ। To say something exactly right, कुनै मान्छेले चाहिँ एक्ज्याक्टली सही कुरा चाहिँ भनेको छ है भन्ने कुरा चाहिँ यसले जनाउने गर्छ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा इङ्ग्लिससँग सम्बन्धित र इङ्ग्लिस र ग्रामरसँग सम्बन्धित विभिन्न भिडियोहरू रहेका छन्। तपाईँले एकपल्ट गएर प्लेलिस्ट सेक्सनलाई चेकआउट गर्न सक्नुहुन्छ। एकपल्ट हाम्रो युट्युब च्यानललाई भिजिट गर्नुहोला। तपाईँको इक्जाम निकै नै राम्रो होस्। आजलाई यति नै है त।